5 अध्यायको 1 देखि हामी सिक्दैछौँ। आदमको वंश विवरणको पुस्तक यही हो। परमेश्वरले मानिसलाई सृष्टि गर्नुहुँदा उहाँले तिनलाई आफ्नै स्वरूपमा बनाउनु भयो। उहाँले तिनीहरूलाई नर र नारी गरी नर र नारी सृष्टि गर्नुभयो। उनीहरू सृष्टि भएको दिन उहाँले उनीहरूलाई आशिष दिनुभयो र मानिस नाउँ दिनुभयो। र आदमको उमेर 130 वर्षको हुँदा तिनले आफ्नै स्वरूपमा एउटा छोरालाई जन्म दिए र तिनको नाउँ सेत राखे। सेतको जन्म भएपछि आदम 800 वर्षसम्म बाँचे र तिनका अरू छोराछोरीहरू जन्मे। यसरी आदमको जम्मा उमेर 930 वर्ष भएको थियो अनि तिनी मरे। सो हामी यहाँ के देख्छौँ भन्दाखेरि चाहिँ परमेश्वरले आदमको वंशवालीको, आदमदेखि नुहासम्मको वंशवाली हामी यहाँ 5 अध्यायमा चाहिँ उत्पत्तिको किताब 5 अध्यायमा चाहिँ त्यो त्यहाँसम्मको वंशवाली देख्छौँ। किन आदमदेखि नुहासम्म भन्दाखेरि चाहिँ आदमदेखि नुहासम्म पुगिन्जेलसम्म परमेश्वरले फेरि पृथ्वीलाई एकपल्ट जल प्रलय गरिकन डल्लै नामेट गर्नुभएको थियो है। अनि त्यो एउटा इभेन्ट, त्यहाँ एउटा इम्पोर्टेन्ट घटना घटेको थियो अनि त्यो घटनालाई चाहिँ यहाँ मेन्सन गरेको छ। सो यहाँ हामी के देख्छौँ भन्दाखेरि चाहिँ आदमको जब कैन आदमलाई अदनको बगैँचाबाट निकालिदियो, त्यति बेला कैन अनि हाबिल जन्मेको थियो। वास्तवमा त्योभन्दा अगाडि पनि उनीहरूको सन्तान थियो भन्ने कुरालाई अस्ति हामीले सिकिसक्यौँ। अदनको बगैँचाभित्र पनि उनीहरूको सन्तान थियो भनेकन, तर त्यो सन्तान चाहिँ पापको अधीनमा आएन। तर त्यो सन्तान चाहिँ आदम र हवाले जब फल खायो त्योभन्दा अगाडि जन्मेको सन्तान चाहिँ ती अदनको बगैँचामै रह्यो भन्ने कुरालाई हामीले अध्ययन गरेका छौँ। किनभने जब परमेश्वरले हवालाई भन्नुभयो अबदेखि उसो चाहिँ तैँले सन्तान चाहिँ कष्टसँग जन्माउँछस् भन्ने शब्दलाई हामीले हेऱ्यौँ। भन्नु मतलब त्योभन्दा अगाडि पनि उसले छोराछोरीहरू जन्माइरहेको थियो, तर त्यो छोराछोरीको नामहरू किन यहाँ मेन्सन गरेन बाइबलमा, किन उनीहरूको उल्लेख गरेन भन्दाखेरि चाहिँ किनभने अदनको बगैँचाभित्र नै उनीहरू त्यहाँदेखि उता एउटा सेपरेसन आयो। अनि आदमको अनि हावाको लाइफलाई हामी देख्छौँ। अनि के देख्छौँ भन्दाखेरि चाहिँ कैन र हाबिल जन्म्यो अनि कैनले आफ्नो भाइ हाबिललाई मार्यो। अनि बाइबलले भन्छ कैन चाहिँ दुष्टतर्फको थियो भन्ने कुरालाई हामीले हेऱ्यौँ। अनि हामीले यो हितोपदेशको किताब पढ्दै गर्दाखेरि मान्छेको सिस्टमलाई अध्ययन गरिरहेको थियौँ। हिजो माथि एमएल र आराधना भएर जुन चाहिँ त्यो सिस्टमलाई ड्र गरेको थियो माथि व्हाइट बोर्डमा, मैले हेर्दै थिएँ बेलुका, अनि मैले सम्झिँदै थिएँ, त्यसलाई अध्ययन गर्दै थिएँ। मनमा नै अध्ययन त होइन, I just thinking, contemplate गर्दै थिएँ। अनि जसरी एउटा हाम्रो शरीरको पनि एउटा सिस्टम छ, त्यसरी नै हाम्रो प्राणको पनि सिस्टम छ, आत्माको पनि सिस्टम छ, सबै कुराकै सिस्टम छ। जसरी हाम्रो शरीरको आँखा छ, हाम्रो प्राणको पनि आँखा छ। जसरी हाम्रो शरीरले विचार गर्न सक्छ, सोच्न सक्छ, त्यसरी हाम्रो प्राणले पनि सोच्न सक्छ। सबै कुराको नै सिस्टम छ। अनि त्यो सिस्टमलाई चाहिँ शैतानले जहिले पनि अट्याक गर्छ। कसैलाई बाहिर शरीरको सिस्टममा एट्याक गर्छ जो देखिन्छ, कसैलाई भित्र प्राणको सिस्टममा एट्याक गर्छ, त्यो देखिँदैन। सो कैन र हाबिलको जीवनमा हामीले हेऱ्यौँ भने कैनले आफ्नो भाइलाई हत्या गरे, तर त्यो हत्या चाहिँ फिजिकल्ली हत्या गर्नुभन्दा पहिला चाहिँ उसको हृदयभित्रबाट नै हत्या गरिसकेको थियो, मृत्यु आइसकेको थियो त्यहाँ। अनि कैनलाई पनि बाइबलमा हामीले हेऱ्यौँ भने दुष्टतर्फको भनेको छ। यद्यपि आदम र हवाको गर्भबाट जन्मेको थियो, हवाको गर्भबाट जन्मेको थियो, तरै भए पनि कैनलाई बाइबलले त्यो चाहिँ दुष्टतर्फको थियो। कैनको बाउ शैतान थिएन, तरै भए पनि शैतानको तर्फको भनेर सम्बोधन गरेको छ। कस्तो अचम्मको एउटा सम्बोधन, जबकि कैनको बाउ चाहिँ आदम थियो। अनि के भयो, कैनले हाबिललाई मार्यो। त्यहाँदेखि त के भयो, त्यो जुन चाहिँ कर्स, त्यो त्यो असल र खराबको ज्ञान दिने रुखबाट आएको जुन चाहिँ श्राप छ, त्यो श्राप चाहिँ उनीहरूको जीवनमा देखा पर्न थाल्यो। परमेश्वरले श्राप दिनु भएको थिएन उनीहरूलाई, तर उनीहरू आफैले अनाज्ञाकारिताले श्रापको निम्ति ढोका खोलेको छ। परमेश्वरले कहिले पनि मानिस जातिलाई श्राप दिनुहुन्न, कहिले पनि। भाइ प्रभुले नै हामीलाई कमान्ड गर्नुभएको छ, नसराप, आशिष देऊ भन्नुभएको छ। सो जुन कुरा प्रभुले नै गर्नुहुन्न, जुन कुरा प्रभुले गर्नुहुन्न, हामीलाई उहाँले गर्नु लाउनुहुन्न। अनि परमेश्वरले श्राप दिनुभएको छैन, तर श्राप चाहिँ मान्छेले कमाएको। हामीले सधैँ यो कुरालाई सिक्नुपर्छ, परमेश्वरले मानिस जातिलाई श्राप दिनुहुन्न। He never curses people. तर हामी श्रापित चाहिँ हुन सक्छौँ, श्राप चाहिँ श्रापित हुन सक्छौँ। He doesn't curse people, but we can be cursed. हामी श्रापित हुन सक्छौँ हामीले जानेनौँ भने। अन्त त प्रभुले हामीलाई आशिष, प्रभुको व्यवस्थामा रह्यौँ, हिँड्यौँ, होसियारीसँग पालन गऱ्यो भने के हुन्छ भन्नुभयो। अनि त्यसलाई हामीले उल्लङ्घन गऱ्यौँ, हिँडेनौँ, होसियारीसँगले हिँडेनौँ, त्यसलाई हामी लापरवाही गऱ्यौँ भने के हुन्छ, त्यसको कन्सिक्वेन्सेस पनि प्रभुले हामीलाई बताउनु भएको छ। दुइटै कुराको कन्सिक्वेन्सेस प्रभुले हामीलाई बताउनु भएको छ। सो यहाँ हामी देख्दैछौँ, अब 5 अध्यायमा आउँदै गर्दाखेरि, यो 5th च्याप्टरमा आउँदै गर्दाखेरि चाहिँ आदमको जीवनको एउटा दिन सुरु हुँदैछ, एउटा दिन सुरु हुँदैछ। उत्पत्तिको किताब 3 अध्यायमा, 3 अध्याय होइन, 2 अध्यायमा, 2 अध्यायको 16 र 17 पदलाई यसो भनेर लेखेको छ, उहाँले मानिसलाई यो आज्ञा दिनुभयो, बगैँचाका सबै रुखका फल तैँले सङ्कोच नमानी खाए हुन्छ, तर असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ नखानु, किनभने जुन दिन तैँले त्यो खान्छस् त्यही दिन तँ मर्नेछस्। जुन दिन खान्छस् त्यही दिन मर्नेछस् भनेको छ। अब जुन दिन खाएर त्यही दिन त मरेन। यहाँ हामीले हेर्दैछौँ आदमको उमेर कति वर्ष भएर मर्यो? 930 वर्ष। अनि त्यो दिन कसरी मर्यो भन्दाखेरि चाहिँ दोस्रो पत्रुस 3:8 पदले भन्छ, प्रभुको लागि एक दिन चाहिँ कति वर्ष हो? 1000 वर्ष भन्नु त उसले 1000 वर्ष काटेन नि त, 930 वर्ष मात्रै त पुग्यो। सो टेक्निकली ऊ के भयो, त्यही दिन नै उसको मृत्यु भयो। त्योभन्दा अगाडि आदमको उमेर कति थियो हामीलाई थाहा छैन। 930 वर्षभन्दा अगाडि चाहिँ आदमको उमेर कति थियो भन्ने कुरा चाहिँ हामीलाई एकदमै थाहा छैन। किन भन्दाखेरि चाहिँ त्योभन्दा अगाडि चाहिँ आदमले चाहिँ स्वर्गको दिनहरूलाई जिरहेको थियो। स्वर्गको दिन र पृथ्वीको दिन चाहिँ अर्कै अर्कै दिन हो। स्वर्गको समय र पृथ्वीको समय चाहिँ अर्कै अर्कै हो। किनभने आदम कहाँ थियो? आदम कुन ठाउँमा थियो? रुखको फल खाँदै गर्दाखेरि कहाँ थियो? अदनको बगैँचामा थियो नि। अदनको बगैँचालाई चाहिँ के भनेको छ बाइबलमा? प्याराडाइज भनेको छ। प्रकाशको किताब 1 अध्यायको 2 अध्यायको 7 पदमा भनेको छ, जसले जित्छ त्यसलाई परमेश्वरको स्वर्गमा भएको जीवनको रुखको फल म खान दिनेछु। जीवनको रुखको फल कहाँ थियो? कहाँ थियो त्यो? अदनको बगैँचामा थियो। त्यसले गर्दा अदनको बगैँचालाई चाहिँ प्याराडाइज भनेको छ बाइबलमा। सो त्यो अदनको बगैँचाको दिन चाहिँ कति लामो थियो त्यो चाहिँ हामीलाई थाहा छैन, तर बाइबलले स्वर्गको दिनहरूको विषयमा उल्लेख गरेको छ। त्योभन्दा अगाडि चाहिँ आदमले चाहिँ स्वर्गको दिनहरूलाई जिउँदै थियो। Days of heaven on earth भन्छ त्यसलाई चाहिँ। कहाँ लेखेको छ भन्दाखेरि चाहिँ भजन सङ्ग्रह 89 को 14 होला सायद, 14 या 15 मा लेखेको छ। 89 को सरी 29 मा लेखेको रहेछ। पढ्देऊ त 89 को 29 मा।
I will establish his line forever, his throne as long as the heavens endure.
त्यहाँ के भनेको छ? तिनको सन्तानलाई म सदाको लागि र तिनको सिंहासन चाहिँ स्वर्गको दिन झै रहन दिनेछु। स्वर्गको दिन झै भनेको छ। सो स्वर्गको दिन चाहिँ कति लामो हो त्यो चाहिँ हामीलाई थाहा छैन। स्वर्गको दिन चाहिँ कति लामो हो त्यसको चाहिँ हामी अन्दाज नै लाउन सक्दैनौँ। स्वर्गको दिन त्यसै पनि हामी पृथ्वीदेखि बाहिर निस्क्यौँ भने, पृथ्वीदेखि बाहिर अन्तरिक्षमा गयो, त्यहाँ जाने बित्तिकै त्यसलाई मेजर गर्ने, त्यसलाई नाप्ने त्यसलाई नाप्ने, म सधैँ भन्छु नि, त्यसलाई नाप्ने कुनै पनि स्केल छैन, एउटै स्केलले मात्रै नाप्न सक्छ। त्यो चाहिँ के हो? लाइटले। सो पोइन्ट एदेखि पोइन्ट बीसम्म जानु हो भने चाहिँ त्यसलाई चाहिँ संसारको दिनले नाप्न सक्दैन, घन्टाले पनि नाप्न सक्दैन, ज्योतिले मात्रै नाप्न सक्छ। सो त्यसको दिन चाहिँ यति साह्रो ठुलो, यति साह्रो गहिरो, यति साह्रो गहकिलो दिनहरू छ, त्यो चाहिँ हामीले कल्पना पनि गर्न सक्दैनौँ कति ठुलो हो भनेर, कति ठुलो हो भनेर चाहिँ हामी कल्पना पनि, ध्यान दिएर सुन है यो कुरा तिमीहरू सबैजनाले एकदम ध्यान डाइभर्ट नगर, कति ठुलो हो भन्ने कुरालाई बुझ्न सक्दैन। होइन भने नि तिमीहरूले यो वचनलाई अहिले ध्यान दिएर सुनेन भने चाहिँ बादमा चाहिँ नि तिमीहरूलाई मान्छेले एउटा क्वेसन सोध्यो भने तिमीहरू छक्कै पर्छ त्यो क्वेसन सुनेर। पृथ्वीदेखि बाहिरको दिन चाहिँ नि कति लामो हुन्छ हामी याद पनि गर्न सक्दैनौँ। प्रभुले एक दिन भनेको चाहिँ त्यो दिन चाहिँ कति हो, तर बाइबलले मिनिमम स्ट्यान्डर्ड चाहिँ के दिएको छ? दोस्रो पत्रुस 3:8 पदले चाहिँ भनेको छ प्रभुको लागि एक दिन चाहिँ हाम्रो 1000 वर्ष हो भनेको छ, 1000 वर्ष। अनि यहाँ हेर्दाखेरि पनि आदम साँच्चै नै ऊ 1000 वर्ष बाँच्न सकेन। प्रभुले भन्नुभएको थियो जुन दिन तैँले त्यो फल खान्छस् त्यही दिन नै तँ मर्छस् भन्ने कुरा साँच्चै नै उसको जीवनमा पुरा भयो। 930 वर्ष मात्रै बाँच्यो ऊ, 930 वर्ष मात्रै बाँच्यो। तर त्योभन्दा अगाडि चाहिँ आदमको उमेर कति थियो त्यो चाहिँ हामीलाई थाहा छैन। आजको दिनमा साइन्टिफिक कम्युनिटीले के भन्छ, साइन्सले पृथ्वी चाहिँ कति वर्ष पुरानो हो, billions and billions and billions years भन्छ। तर हामीले बिब्लिकल टाइम्स हेर्दाखेरि चाहिँ हामीले त 6000 वर्ष मात्रै देख्छौँ। अन्त कसरी मिलेन त दुईटा कुरा, त दुईटा कुरा मिलेन त। किन नमिलेको याद छ? किनभने हामीले त्यो आफ्टर बिफोर the फलको दिन चाहिँ हामीलाई थाहा छैन। सो टेक्निकली त्यसलाई हामीले क्यालकुलेट गऱ्यो भने त बिलियन्स एन्ड बिलियन्स इयर हुनसक्छ, किनभने डेज अफ हेभन कति हो थाहै छैन। त्यसमा कुनै पनि डिबेट छैन, त्यसमा झगडा पर्नुपर्ने केही कारण नै छैन। त्यसलाई चाहिँ हामीले त्यो पर्सपेक्टिभबाट हेऱ्यो भने चाहिँ नि हामीलाई केही झगडै हुँदैन, नत्र भने हामी त्यसमै विवाद गर्न थाल्छौँ, त्यसमै विवाद गर्न थाल्छौँ। एनिवेज, यहाँ के देख्छौँ, अब आदमको पहिलो सन्तान त सकिहाल्यो, अब पापको कन्सिक्वेन्सेसलाई उनीहरूले भोग्न थालिहाल्यो। पापको जाला जो मृत्यु थियो त्यो मृत्युलाई त उनीहरूले अनुभव गर्न थालिहाल्यो, अनुभव गर्न थाल्यो। तर परमेश्वर यति साह्रो अनुग्रही हुनुहुन्थ्यो कि परमेश्वरले मानिसलाई के गर्नुभयो, आदमलाई नि एउटा नयाँ चान्स दिनुभएको छ यहाँ, एउटा नयाँ मौका, नयाँ मौका। अनि फिफ्थ भर्स च्याप्टर चाहिँ कसरी सुरु हुँदैछ भन्दाखेरि चाहिँ आदमको वंश विवरणको पुस्तक यही हो। परमेश्वरले मानिसलाई सृष्टि गर्नुहुँदा उहाँले तिनलाई आफ्नै स्वरूपमा बनाउनु भयो भनेको छ। जब परमेश्वरले मानिसलाई सृष्टि गर्नुभयो, अब एकैचोटि कहाँदेखि जोइन गर्दैछ भन्दाखेरि चाहिँ उत्पत्ति 1:26, 27 अनि 28 पदसँग जोड्दैछ यो भर्स। हेरौँ ल के भनेर लेखेको छु, उत्पत्ति 1:26, 27, 28लाई। फेरि परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा हाम्रो आफ्नै प्रतिरूपमा बनाऊ, तिनीहरूले समुद्रका माछाहरू, आकाशका पंक्षीहरू, पाल्तु पशुहरू र जमिनमा चलहल गर्ने सबै जन्तुहरूमाथि अधिकार गरून्। यसकारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। परमेश्वरकै स्वरूपमा उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। नर र नारी नै गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। अब परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो र तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै र त्यसलाई आफ्नो वशमा पार्दै जाऊ। अब समुद्रका माछाहरू, आकाशका पक्षीहरू तथा पृथ्वीका सबै जीवित प्राणीहरूमाथि अधिकार गर। अब यो च्याप्टर 1 उत्पत्ति 1:26, 27, 28मा फेरि उत्पत्ति 5 अध्याय आएर जोडेको छ। बीचको डल्लै डल्लै कुराहरू च्याप्टर 5मा आउँदै गर्दाखेरि बीचको डल्लै कुराहरू चाहिँ छैन, एउटा त्यो कुरालाई मेन्सन नै गरेको छैन। के थियो याद छ? This was the picture of a second chance. आदमले पाएको दोस्रो मौकाको एउटा नक्सा थियो, परमेश्वरको अनुग्रहको एउटा नक्सा थियो। अनि त्यो अनुग्रहमा चाहिँ परमेश्वरले के गर्नुभयो, त्यहाँ भनेको छ आफ्नै स्वरूपमा बनाउनु भयो, त्यही कुरा लेखेको छ। अनि यहाँ भनेको छ आदमको उमेर 130 वर्षको हुँदा प्रभुले के गर्नुभयो, उसको कुरालाई मेटाइदिनु भयो, उसको पुरानो कुरालाई मेटाइदिनु भयो। बाइबलले के भन्छ, दोस्रो कोरिन्थी 5:17 यदि कोही ख्रिस्टमा छ भने त्यो के हो? नयाँ सृष्टि हो। पुरानो कुराहरू बितिसके, हेर ती सबै नयाँ भइसकेको छ। आदमको लाइफमा पनि नि जुन पुरानो च्याप्टर थियो, 2 अध्याय, 3 अध्याय, 4 अध्यायको नि प्रभुले सबै मेटाइकन फेरि ल्याइकन उत्पत्ति 1:26 र 27 जोडिदिनु भएको छ यो भर्स। यसले चाहिँ के देख्छौँ भन्दाखेरि नि प्रभु चाहिँ हिजो, आज अनि सधैँभरि एक समान हुनुहुन्छ। He never changes, कहिले पनि बदलिनु भएन। आदमलाई पनि प्रभुले मौका दिनुभयो। एज if त्यो चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ आदमको जीवनको त्यो पुरानो च्याप्टरलाई चाहिँ प्रभुले काटेर, उसको भत्केको च्याप्टरलाई चाहिँ काटेर प्रभुले फेरि अघि जहाँदेखि भत्किनु सुरु भएको थियो, जहाँदेखि अनआज्ञाकारिता सुरु भएको थियो, जहाँदेखि लड्ने कुरा सुरु भएको थियो, प्रभुले ती लगेर जोडिदिनु भएको थियो उसको जीवनमा। अनि के भन्दैछ यहाँ, परमेश्वरले आदमलाई एउटा छोरा दिनुभयो अनि त्यो छोराको नाम चाहिँ सेत राख्यो। अनि त्यो सेत भनेको चाहिँ के हो? सेत भनेको चाहिँ कम्पेन्सेसन भनेको। सेत भनेको चाहिँ कम्पेन्सेसन। कम्पेन्सेसन भनेको बुझ्छ तिमीहरूले? कम्पेन्सेसन भनेको चाहिँ भरपाई भनेको। भरपाई, एउटा चिज हरायो, सपोज मैले यो मेरो यो फोन हराएँ, यो फोन हराउँदा त मेरो लागि त नोक्सानी हो नि त है। अब मान्छेसँग त जोड्नु सक्दैन फोनलाई, तर अब इक्जाम्पलको लागि यो हराएँ, यो चाहिँ मेरो लागि नोक्सानी हो। अनि यसलाई चाहिँ मलाई कसैले ल्याइकन यसको बदलीमा यही फोन फेरि मलाई रिप्लेस गरिदियो। तब के भयो, मेरो त्यो डल्लै अघि हराएको कति महँगो थियो त्यो सबै के भयो, कम्पेन्सेट भयो। त्यस्तै प्रकारले सेत चाहिँ नि परमेश्वरले आदमको जीवनमा फेरि फेरि फर्काइदिनु भएको, परमेश्वरले फेरि भर्ना गरिदिनु भएको नयाँ कुराको एउटा नक्सा थियो। It was a picture. त्यो चाहिँ नि परमेश्वरले जब सेत जन्मियो, सेतको अर्थ चाहिँ के अरे, परमेश्वरले फर्काइदिनु भयो, परमेश्वरले फर्काइदिनु भयो। सो परमेश्वरले नै हाम्रो जीवनमा पनि नि हामीलाई कम्पेन्सेट गर्नुभएको छ। हामीले यो कुरालाई बुझ्नुपर्छ, प्रभुले हामीलाई कसरी माया गर्नुभएको छ भन्ने कुरालाई बुझ्नुपर्छ। तर त्यो प्रेमलाई चाहिँ नि हामीले लापरवाही गर्नु हुँदैन। दोस्रो कोरिन्थी 5 अध्यायको 15 र 16 पदलाई हामी पढौँ ल, के भनेर लेखेको रहेछ। दोस्रो कोरिन्थी 5 अध्यायको 15 र 16, 14, 15, 16 म पढ्छु। किनकि ख्रीष्टको प्रेमले हामीलाई करमा पार्दछ, किनभने हामी यसरी विचार गर्छौँ कि सबैको निम्ति एकजना मर्नु भएको हुनाले सबै मरे। हामीलाई चाहिँ नि केले चाहिँ करमा पार्छ भन्दाखेरि चाहिँ ख्रीष्टको प्रेमले। यीशुको प्रेम चाहिँ यति साह्रो ठुलो छ, त्यो प्रेम प्रभुले आदमलाई पनि देखाउनु भयो। हाम्रो जीवनमा पनि नि हामीलाई केही कुरा गर्ने फोर्स चाहिँ यदि प्रभुको प्रेम होइन भन्ने चाहिँ नि हामीले जीवनमा गलत कुराहरू गर्दै गरेको हुन्छौँ। सुन, यो स्टेटमेन्टलाई फेरि एकपल्ट भन्छु। यदि हामीले केही कुरा गर्दैछौँ जीवनमा, यदि मैले केही कुरा गर्दैछु जीवनमा अनि मैले गर्दै गरेको कुराको स्रोत अथवा फोर्स अथवा शक्ति या मलाई त्यो गर्नु लाउने कारक चाहिँ यदि यीशु ख्रीष्टको प्रेम होइन भने चाहिँ मैले गरेको कुरा चाहिँ गलत ठहरिन्छ। त्यसको प्रतिफल चाहिँ जहिले पनि रङ आउँछ। अब जस्तो कि उदाहरणको लागि मैले केही कुरा गर्दैछु, मैले आरिसले गर्दैछु, डाहाले गर्दैछु, प्रभुको प्रेमले होइन भने के हुन्छ? त्यो कहाँ ल्यान्ड हुन्छ? मृत्युमा ल्यान्ड हुन्छ। यदि मैले कुनै कुरालाई गर्दैछु, त्यो चाहिँ आपसी शत्रुताले गर्दैछु भने त्यो चाहिँ के हो? कहाँ ल्यान्ड हुन्छ? मृत्युमा ल्यान्ड हुन्छ। उपदेशकको किताब, यहाँ म एकछिन औँला राखेर उपदेशकको किताब 4 अध्यायको 4 पदमा हामी जाउँ ल। उपदेशकको किताब 4 अध्यायको 4 पदमा, मैले सबै मेहनत र प्राप्तिहरूको विचार गरेँ, अब के देखेँ भने ती सबै मानिसको आपसको शत्रुताको नतिजा रहेछ। अघि पावलले के भन्दैछ? पावलले चाहिँ भन्दैछ यीशु ख्रीष्टको प्रेमले मलाई के गरेको छ? के गरेको छ? करमा पारेको छ, फोर्स गरेको छ। तर मानिसहरूको प्राप्ति चाहिँ उपदेशक 4:4 पद चाहिँ के रहेछ? आपसको शत्रुताको नतिजा रहेछ।
सो म मेरो जीवनमा नि केही कुरालाई हासिल गर्छु, तर म कसैसँग शत्रु भएर हासिल गरेको, उसले गरेको देखेँ मलाई आरिस लाग्यो। यीशु ख्रीष्टको प्रेमले मलाई कर्मा पारेको छैन, तर के हुँदैछ, उसले गरेको देख्यो, आरिस लाग्यो, अनि म गर्दैछु। त्यो चाहिँ के हो? रङ हुन्छ त्यो चाहिँ। सोलोमन राजाले भन्दैछ यहाँ, मैले सबै मेहनत र प्राप्तिहरूको विचार गरेँ, अब के देखेँ भने ती सबै मानिसको आपसको शत्रुताको नतिजा रहेछ। यो पनि व्यर्थ र बतासलाई खेदेको जस्तो रहेछ। मान्छेले जीवनमा हासिल गरिरहेको छ, थुप्रो थुप्रो कुराहरू हासिल गरिरहेको छ, तर त्यो हासिल गर्ने प्रेरणा चाहिँ कहाँबाट आएको छ? शत्रुताबाट आएको छ, आरिसबाट आएको छ, डरबाट आएको छ। अनि के भयो? त्यो चाहिँ के अरे? व्यर्थ र बतासलाई खेदेको जस्तो मात्रै हो। तर यहाँ चाहिँ पावलले भन्दैछ, दोस्रो कोरिन्थी 5 अध्यायको 14 पदमा भन्दैछ, उसले भन्दैछ किनकि ख्रीष्टको प्रेमले चाहिँ हामीलाई कर्मा पार्दछ। अब यहाँ चाहिँ अर्को फेरि त्यसको कम्प्लिटली डिफ्रेन्ट डाइमेन्सन छ। ख्रीष्टको प्रेमले हामीलाई कर्मा पार्दछ। यीशु ख्रीष्टको प्रेमले गर्दाखेरि आदमको जीवनको त्यो कुहिएको जीवनको वर्षहरू पनि परमेश्वरले के गर्दैन, काटेर उत्पत्ति 5 अध्यायमा आएर फेरि त्यहीँ जोडिदिनु भयो। जहाँदेखि कुहिनु थालेको थियो त्यसलाई काटेको ठाउँदेखि फेरि नयाँ बनाइदिनु भयो प्रभुले। आज यहाँ पनि वचनले हामीलाई भन्दैछ, अब हामीलाई दोस्रो कोरिन्थी 5 अध्यायको 14 पद अनुसार चाहिँ ख्रीष्टको प्रेमले कर्मा पारेको हुनुपर्छ। यीशु ख्रीष्टको प्रेमले मैले मान्नै पर्छ, मैले गर्नै पर्छ भन्ने खालके जबरजस्तीपनाले होइन हो। हामी डिसिप्लिन पनि हुँदैछौँ, तर जिन्दगीभरि एउटा मान्छेलाई डिसिप्लिन गरिरहनु सक्दैन। डिसिप्लिनको पनि एउटा सिजन छ। जब तिमी डिसिप्लिन भइसक्छौ, तिम्रो लाइफमा चाहिँ के देख्न थाल्नुपर्छ? लभ अफ क्राइस्ट देख्नुपर्छ। तिमी डिसिप्लिन भइसक्यौ नि, त्यहाँदेखि चाहिँ तिम्रो गर्ने फ्युल, तिम्रो लाइफको एनर्जी, तिम्रो लाइफको शक्ति, तिम्रो लाइफको ऊर्जा चाहिँ ख्रीष्टको प्रेम हुनुपर्छ। मेरो लाइफको ऊर्जा चाहिँ यीशु ख्रीष्टको प्रेम हुनुपर्छ। डिसिप्लिनले मलाई एउटा ठाउँसम्म पुऱ्याउँछ, एउटा ठाउँसम्म पुऱ्याउँछ। त्यहाँदेखिको ऊर्जा चाहिँ के हुनुपर्छ? यीशु ख्रीष्टको प्रेम हुनुपर्छ। डिसिप्लिनले चाहिँ मलाई परमेश्वरको व्यवस्था बुझ्न दिन्छ, परमेश्वरको महानता बुझ्न दिन्छ, परमेश्वरको उदारता बुझ्न दिन्छ, परमेश्वरको कठोरता बुझ्न दिन्छ, सबै बुझ्न दिन्छ। त्यहाँदेखि चाहिँ के हुन्छ, म एउटा ठाउँमा पुगेँ नि लाइफमा, त्यहाँदेखि पनि मलाई डिसिप्लिन गर्नु पर्यो भने चाहिँ म चाहिँ के हो, गधा र खच्चड मात्रै हो। बाला भनेको छ नि, गधा र खच्चडलाई चाहिँ के चाहिन्छ? लगाम र चाबुक चाहिन्छ, होइन भने तिनीहरू छेउमै आउँदैन भनेको छ। अब त्यो चाहिँ गधा र खच्चड र जिन्दगीभरि लगाम र चाबुक चाहिन्छ त्यसलाई चाहिँ। तर हामी मान्छे चाहिँ एउटा सर्टन लेभलमा पुगेपछि चाहिँ हाम्रो डिसिप्लिन चाहिँ के हुन्छ? लभ अफ क्राइस्ट हुनुपर्छ। यीशु ख्रीष्टको प्रेम चाहिँ हाम्रो डिसिप्लिन हुनुपर्छ। अनि यहाँ भन्दैछ कि किनकि ख्रीष्टको प्रेमले हामीलाई कर्मा पार्छ, किनकि हामी यसरी विचार गर्छौँ कि सबैको निम्ति एकजना मर्नु भएको हुनाले सबै मरे। सो प्रभु यीशु ख्रीष्टको बलिदानमा चाहिँ हामी सबैजना पनि के भएको छौँ? मरेको भएको छौँ। अनि त्यो मरेको भनेको चाहिँ हामी खत्तम भएर मऱ्यो भनेको होइन। हामीले बप्तिस्मा लिन्छौँ नि, मरेको मान्छेलाई के गर्छ? हजुर, मरेको मान्छेलाई गाड्छ नि त। सो बप्तिस्मामा के गर्छ? त्यो मान्छेलाई लगेर गाडिदिन्छ। हामी सबैजना मरेको प्रमाण हो त्यो चाहिँ। पानीको बप्तिस्मा लिन्छ नि डुबाएर, त्यो चाहिँ के हो? It is a proof. त्यो मान्छे चाहिँ मर्यो, आजदेखि पुरानो जीवनको लेखी मर्यो भनेको चाहिँ प्रुफ हो। अब गाडिएको हो नि त ऊ। अनि त्यसको बादमा हुनेछ, अब उहाँ सबैको निम्ति मर्नुभयो र अब बाँच्नेहरूले आफू आफू बाँच्ने होइन, तर उहाँको निम्ति बाँच्नुपर्छ। यहाँ चाहिँ छ है खास कुरा चाहिँ, प्रभु हाम्रो लागि मर्नुभयो, त्यो कुरा हामी जान्दछौँ, तर म चाहिँ कसको लागि बाँच्नुपर्छ? कसको लागि? परमेश्वरको लागि, यीशु ख्रीष्टको लागि बाँच्नुपर्छ। त्यही भनेर लेखेको छ। फेरि एकपल्ट पढ्छु। उहाँ सबैको निम्ति मर्नुभयो र अब बाँच्नेहरूले आफ्नो निम्ति बाँच्ने होइन, मेरै लागि बाँच्छु, मेरै जिन्दगी के भयो तिमीलाई? कतिजना मान्छेको त्यस्तै भनाइ छ नि, मेरै जिन्दगी हो, मेरै पैसा हो, मेरै धन हो। होइन, हाम्रो खासमा मेरो केही पनि होइन। प्रभु मेरो लागि मर्नु नभएको भए नि आज मेरोमा केही पनि हुने थिएन। सो आज मेरोमा जे पनि छ त्यो कुराले म जिउँदैछु, म यीशु ख्रीष्टको लागि बाँच्नुपर्छ। अनि यहाँ भन्दैछ, र तिनीहरूको खातिर मर्नुभयो र फेरि बिउतनु पनि भयो। सो त्यसले गर्दाखेरि बाइबलले भन्छ, यसरी अब उपरान्त कुनै मानिसलाई शरीर अनुसार चिन्दैनौ, अब हामीले ख्रीष्टलाई शरीर अनुसार चिनेको भए तापनि अब हामी उहाँलाई त्यसरी चिन्दैनौँ। सो यहाँ पावलले भन्दैछ, अब चाहिँ म तिमीहरूलाई चाहिँ शरीरको हिसाबले चिन्दिनँ, तिमी यो जातको, तिमी धनी, तिमी गरिब, तिमी पढेको, तिमी नपढेको भनेर चिन्दिनँ, तर म तिमीलाई कसरी चिन्छु? यीशु ख्रीष्टको रूपमा चिन्छु। म दीपशिखालाई चिन्दै गर्दाखेरि चाहिँ मैले यीशु ख्रीष्ट अनुसार चिन्नुपर्छ। सो तिमी पनि त्यो लेभलमा बढ्नुपर्छ। हो, त्यसकै लागि यो अनुशासन हो। परमेश्वरले चाहिँ नि हाम्रो सबै कुरालाई भरपाई गरिदिनुहुन्छ। जसरी परमेश्वरले यहाँ आदमको जीवनमा नि जब सेतलाई ल्याउनु भयो, परमेश्वरले भरपाई गरिदिनु भएको थियो। आदमले जुन कुराहरू गुमाएको थियो उसको जीवनमा, सबै कुरा उसको कम्पेन्सेट भएको थियो, कम्पेन्सेट भएको थियो। अनि के भयो, आदम मर्दै गर्दाखेरि उसले त्यो उसको लाइफमा कम्पेन्सेट भएको देख्यो। कसैकोमा पनि बहाना छैन। त्यसले गर्दाखेरि कसैले पनि भन्नु पाउँदैन एक दिन प्रभुको अगाडि उभिँदाखेरि, प्रभु मैले त चान्स पाइनँ, मेरो लागि त मौकै थिएन, मलाई त कसैले बताएन, मलाई त कसैले सिकाएन। होइन, आज नि हामी यहाँ बसेर सिक्दैछौँ नि, यो पनि भरपाई हो। यो शिक्षा पाउनु पनि एउटा भरपाई हो। किनभने प्रभुले आज शिक्षा पठाउँदै हुनुहुन्छ, हामीलाई बताउँदै हुनुहुन्छ, सिकाउँदै हुनुहुन्छ। तर यो शिक्षा पाएको बेलामा चाहिँ हाम्रो मन कता कता घुमाइरहन्छौँ, हामी ध्यान नै दिँदैनौँ। भनेपछि के हुन्छ, हामी आफैले मिस गर्छौँ। बाइबलमा भनेको छ नि हितोपदेशमा, मानिसले आफ्नै मूर्खताले भुल गर्छ अनि असन्तुष्टता चाहिँ कसलाई प्रकट गर्छ? परमेश्वरलाई। परमेश्वरले गर्दाखेरि, परमेश्वर छ भने, परमेश्वर थियो भने किन मेरो जीवनमा यस्तो भयो? कतिजनाको प्रश्नै त्यही छ आज, परमेश्वर थियो भने चाहिँ किन मेरो जीवनमा यस्तो भएको? परमेश्वर हो भने त मेरो जीवनमा यस्तो नहुनु पर्ने हो त, किन भयो? याद छ? तिमी आफैले घटायौ, तिमी आफैले घटायौ। मैले हिजो तिमीहरूलाई यहाँ भनेको थिएँ नि, परमेश्वरले मान्छेलाई कति एज दिनुभएको अरे? उमेर 100 वर्ष, 120 वर्ष दिनुभएको हामी सबैलाई। तर मान्छे किन 120 वर्ष नबाँचेको? आफ्नै लापरवाहीले गर्दाखेरि। आफ्नै अहिले हामी बस्दाखेरि नै छड्के बस्छौँ त, त्यो हड्डीको नि 120 वर्ष बाँच्ने हड्डी नि, हड्डी के हुन्छ, त्यो छड्के बसेकोले गर्दाखेरि त्यो बिस्तारै बाङ्गिन्छ, त्यसको पोस्चरदेखि बाहिर जान्छ। हामी आफै भक्कु जङ्क फुड खान्छौँ, हामी आफै नचाहेको कुरालाई हामी आफै चाहेको भन्दा बेसी सुत्छौँ। कसको मिस्टेक हो? हाम्रै मिस्टेक हो नि। त्यहाँदेखि हामी मान्छेलाई के भन्छ, परमेश्वरले नै आयु यति नै दिनुभएको रहेछ, उसको आयु नै त्यति लेखेर आएको छ। होइन, बाइबलले भनेको छ मानिसको आयु चाहिँ 120 इयर्स हो, 120 वर्ष हो। त्यो चाहिँ हाम्रो ग्यारेन्टी हो, त्यो चाहिँ परमेश्वरले ग्यारेन्टी दिनुभएको। तर बाइबलले के भनेको छ, धर्मी जीवनद्वारा जब हामी राइचियस लाइफलाई जिउँछौँ त्यति बेला चाहिँ नि त्यो आयुलाई हामीले कम्प्लिट जिउन सक्छौँ। त्यसले गर्दा प्रभुले हामीलाई आयु मात्रै दिनु भएन, त्यो आयुलाई कसरी जिउनु भन्ने व्यवस्था दिनुभयो। लेवीको किताबमा गएर हेऱ्यो भने प्रभुले हामीलाई डायटरी ल दिनुभयो, के खानु के नखानु, हामीले घरको चर्पी कहाँ बनाउनु, टोइलेट कहाँ बनाउनु, त्यो धरी बताइदिनु भयो प्रभुले। खेतको अन्न बटुल्दाखेरि कुन चाहिँ वर्षको चाहिँ खानु, कुन चाहिँ वर्षको नखानु, त्यो धरी बताउनु भयो। तिम्रो खेतमा बारीमा फल फल्छ, कुन चाहिँ वर्षको खानु, कुन चाहिँ वर्षको नखानु, त्यो सबै प्रभुले बताइदिनु भयो। किन बताइदिनु भएको प्रभुले? हामी त जे अगाडि आयो हामी त सरसार पार्छौँ, हामी त बाङबुङ खाइहाल्छौँ। तर परमेश्वरको व्यवस्थामा चाहिँ के लेखेको छ? अब मान्छेले के भन्छ, व्यवस्थै चाहिँदैन। शैतानको उद्देश्य नै त्यही हो, व्यवस्थै नजान्नुहोस्। जान्दै जानेन भने के हुन्छ, यो मान्छे उसको जीवनको कम्प्लिट लेन्थलाई जिउँदैन। कम्प्लिट लेन्थलाई नजिएपछि के हुन्छ, उसको काम सबै अधुरो हुन्छ, उसको काम अधुरो हुन्छ। अनि यहाँ हामी सिक्छौँ नि, सिकाउँदैछौँ, हामीले अहिले जङ्क फुडको बारेमा सिकाउँदैछौँ, हामीले सिक्छौँ, सुन्छौँ, अँ हो भन्ने सिक्छौँ, तर हामीले इम्प्लिमेन्ट गर्दैनौँ। अनि त्यो इम्प्लिमेन्ट नगरेपछि के हुन्छ याद छ, त्यो खान्छ नि, त्यहाँदेखि त्यसले तिम्रो शरीरलाई नि सोच्नु सक्ने क्षमतालाई एट्याक गर्छ, नर्भस सिस्टमलाई त्यसले के गर्छ, एट्याक गर्छ। किन you don't want to obey that, तिमी त्यसलाई पालन नै गर्नु चाहँदैन। त्यो चाहिँ तिम्रो लागि एउटा भन्ने कुरा मात्रै हो। अन्त त बाइबलले भनेको छ परमेश्वरको अगाडि चाहिँ व्यवस्था सुन्नेहरू होइन, व्यवस्था पालन गर्नेहरू धर्मी ठहरिन्छ। सुन्नु त हामीले के के सुनेको छौँ नि परमेश्वरको वचनबाट, यस्तो गहिरो कुराहरू सुन्छौँ, यस्तो रहस्यको कुराहरू सुन्छौँ, तर त्यो सुनेर पनि हाम्रो जीवनमा केही फरक छैन भने चाहिँ हाम्रो जीवनमा त्यही रोमीको वचन पुरा भएको। हामी चाहिँ सुन्ने मात्रै भयो, पालन चाहिँ गर्ने भएन। हामी सुन्ने पालन गर्ने व्यक्ति हुन्छ। We bring it into practice. सुनै नानीहरू, अहिले हामीले जङ्क फुडको कुरा सिक्दैछौँ। यहाँ जङ्क फुड फास्टिङ बसिरहेको छ। अस्ति मलाई सोध्दै थियो आराधनाले कहिलेसम्म हो भनेर, मैले उसलाई भने यो त लाइफ टाइम हो भन्दै थिएँ। किन भन्दाखेरि नि, किनभने यसले चाहिँ तिमीलाई लेन्थ अफ डेज दिन्छ नि त, लेन्थ अफ डेज दिन्छ। अनि यो लेन्थ अफ डेज चाहिँ नि कस्तो हुन्छ अरे, स्वर्गको दिनहरू जस्तै हुन्छ अरे। एउटा मान्छेले नि आफ्नो डेस्टिनी चाहिँ कम्प्लिट जिउनु थाल्यो भने चाहिँ उसको जीवनको दिन चाहिँ स्वर्गको दिनहरू जस्तै हुन्छ। तर त्यो मान्छेको डेस्टिनीलाई उसले जिउनु छोडोस्, त्यो दिन चाहिँ उसको लागि यति साह्रो बोरिङ। त्यहाँदेखि के हुन्छ, मान्छे नि नचाहिएको ओभर इटिङ गरिरहेको छ कसैले, ओभर इटिङले गर्दाखेरि के भएको छ, ओभर वेट भएको छ होइन। ओभर वेट भएपछि के भयो, उसको लाइफमा प्रब्लम सुरु भइहाल्यो। त्यहाँदेखि उसको ब्लड सुगर हाई हुन्छ, त्यहाँदेखि उसको लाइफमा के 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 नचाहिने कुराहरू आफै इन्भाइट गर्न थाल्यो। प्रभुले ल्याउनु भएको हो होइन। मैले भने नि, प्रभुले कहिले पनि सराप दिनुहुन्न, कहिले पनि मान्छेलाई सराप दिनुहुन्न, तर श्राप चाहिँ कमाउँछ। आजको दिनमा नि हाम्रो यो पहाडमा मात्रै हेऱ्यो भने मान्छेहरू जुन जुन रोगले सताइएको छ नि, त्यो सबै रोगको उल्लेख चाहिँ व्यवस्थाको किताब 28 अध्यायमा लेखेको छ। के के रोगहरू छ सबै अहिले त्यो लेखेको रोगहरू जति चाहिँ नि सबै अहिलेको मेडिकल साइन्सको लागि एउटा के भन्नु ठुलो पैसा कमाउने एउटा एभिन्यू बन्नेको छ। यति विघ्न हस्पिटलहरू खोलिँदैछ, यति विघ्न हस्पिटलहरू खोलिँदैछ, यति विघ्न अब त्यो बिजनेस चलिरहेको छ उनीहरूको। त्यो त उनीहरूको अब कला हो है, त्यो त उनीहरूले हासिल गरेको शिक्षा दक्षता हो। तर परमेश्वरले चाहिँ नि हामीलाई त्यो त्यस्तो बिरामी हुनलाई बनाउनु भएको होइन वास्तवमा, हाम्रो इनडिसिप्लिनले गर्दाखेरि। सो परमेश्वरले नि यहाँ के गर्नुभयो, आदमको लाइफमा कम्पेन्सेट गर्नुभएको छ, फर्काइदिनु भएको छ, फर्काइदिनु भएको छ। अनि अब यीशु ख्रीष्ट हाम्रो लागि मर्नुभयो भने चाहिँ बाइबलले चाहिँ भन्दैछ तिमी चाहिँ उहाँको लागि बाँच भनेको छ। उहाँले मेरो लागि मृत्युमा दाम तिर्दिनु भयो भने चाहिँ अब चाहिँ म चाहिँ उहाँको लागि बाँच्नुपर्छ। सो मलाई चिन्दै गर्दाखेरि चाहिँ एउटा मान्छेको रूपमा मात्रै होइन, तर उहाँको यीशु ख्रीष्टको अधिकारको रूपमा चिन्नपर्छ। अनि यो सेतको वंशमा हामी के देख्छौँ भने नि, सेतको वंशदेखि हामी जब उसको छोराहरू जन्मिन थाल्यो, हामी के देख्छौँ, त्यहाँदेखि उनीहरूले के गरेको छ, परमेश्वरले इनोसको वंशमा आइपुगिन्जेलसम्म चाहिँ परमेश्वरको खोजी गर्न थाल्यो। एउटा फ्रेस स्टार्ट प्रभुले दिनुभयो। त्यसरी नै आज हामीले पनि एउटा फ्रेस स्टार्ट पाएका छौँ। जुन दिनदेखि हामीले प्रभुलाई विश्वास गर्यौँ, आदमको जीवनमा सेत जन्मेको जस्तै हामीले पनि नयाँ जीवन पाएका छौँ। अनि नयाँ जीवनको बाइबलले भनेको छ, नयाँ जीवनको चालमा चल, मुक्तिको निम्ति तिमी बढ्दै जाऊ भनेको छ। ग्रो अप टु सेल्भेसन भनेको छ, तिम्रो मुक्तिको कामलाई पुरा गर भनेको छ पत्रुसमा। सो आजको बिहानी घडी म के भनेर एन्करेज गर्न चाहन्छु भने हाम्रो लाइफलाई चेक गरौँ, कहाँ चाहिँ हामीले चान्स पाएर पनि, हामीले मौका पाएर पनि हामी बिराइरहेको छौँ, कहाँ चाहिँ हामीले जीवनमा प्रभुले ल्याउनु भएको उद्धार पाएर पनि हामी फेरि त्यही मिस्टेक गर्दैछौँ। यीशु ख्रीष्टको प्रेमले हामीलाई करमा पार्दैछ या आपसी शत्रुताले हामीलाई करमा पार्दैछ? के कुराले चाहिँ करमा पार्दैछ? यदि हामीले गर्दै गरेको कुरा, हामीले गर्दै गरेको सेवकाई, हामीले गर्दै गरेको पढाइ, हामीले गर्दै कमाउँदै गरेको धन सम्बन्ध, त्यो सबै चाहिँ आपसी शत्रुको नतिजा हो भने चाहिँ त्यसलाई हामीले छोडेर चाहिँ यीशु ख्रीष्टको प्रेमपट्टिबाट हामीले गर्न जरुरी छ। किनभने जब हामी प्रभुको प्रेमबाट गर्न थाल्छौँ, सबै कुरा चाहिँ यीशु ख्रीष्टको पर्सपेक्टिभबाट आउँछ अनि परमेश्वरको अगाडि त्यो ग्रहण योग्य हुन्छ। सो परमेश्वरको वचन पढाइ र सुनाइमा परमेश्वरले हामीलाई आशीर्वाद दिनुभएको होस्। आमेन।